साथीहरू, आज चाहिँ नेप्से 2734.45मा चाहिँ अड्किएको छ साथीहरू। 19.84ले चाहिँ आज यो कारोबार सबै रोकिएको छ, यतिले घटेको छ साथीहरू। हेर्न सक्नुहुन्छ त्यहाँ तपाईँहरूले, आज चाहिँ एकदम ग्रिन छ। अनि अरू कुरा नगरिकन टप गेनर्सहरूमा चाहिँ तपाईँको जिएलबी, एसएल, जेएलटी, युआइसी, एसआइसी, एलआइसिएन, एसबिआईहरू चाहिँ तपाईँको एसपिसीहरू चाहिँ यिनीहरू चाहिँ र एसएमएफबिएस। र घटेकोमा चाहिँ लुजरहरूमा हेर्न सक्नुहुन्छ इआइसिपिओ, मध्य भोटेकोसीहरू तपाईँको यिनीहरू आज चाहिँ एकदम गिरावटमा गएछ। यो चाहिँ एकदमै बिएनएससी पनि आज एकदम बिएनएससी पनि एकदम गरेको छ। अनि अरू यिनीहरू त घट्ने क्रम छँदै थियो साथीहरू, र आज एकदमै गिरावट आइरहेछ। अरू हेर्नु भने लाइभ मार्केटमा हेर्ने हो भने आज चाहिँ के कस्तो छ भने एडभान्समा चाहिँ तपाईँको 44वटाले चाहिँ आज अलिक राम्रो गरिरहेछ साथीहरू। डिक्लाइनमा हेर्न सक्नुहुन्छ 176वटाले चाहिँ एकदम गुमाएको छ साथीहरू। हेर्नु आज चाहिँ रातै देखिरहेछ तपाईँको मार्केट। र न्युट्रलमा चाहिँ तपाईँको आज 11वटा चाहिँ न्युट्रलै बसेको छ, न घटेको छ न बढेको छ, न्युट्रलमा छ साथीहरू। त्यही भएर यहाँ हेर्न सक्नु चार्टमा हेर्दा पनि साथीहरू हिजो चाहिँ अनुमान गरिएको थियो साथीहरू, एकदम माथि जान्छ कि भनेर एउटा अनुमान गरिएको थियो, यहाँ हेर्न सक्नुहुन्छ चार्टमा, तर आज भएन। त्यही भएर साथीहरू एकदम अहिले एकदम वाच एन्ड किन्नुहुन्छ भने एकदम हेर्ने र किन्नुहोस्, एकदम राम्रो, त्यही सुझाव दिन चाहन्छु म चाहिँ साथीहरू। यहाँ हेर्न सक्नुहुन्छ अरू त्यही हो साथीहरू, अरू त के भन्नु तपाईँलाई। यहाँ 2700, यसमा चाहिँ मैले के देखाउन खोजेको भने साथीहरू एक्ज्याक्टली अरूमा चाहिँ त्यस्तो नदेखाए पनि 27 टिएमएसमा चाहिँ एकदम रियालिटी कुरा देखाउँछ। त्यही भएर टिएमएसबाट तपाईँले चार्टहरू हेर्न सक्नुहुन्छ। यहाँ अलिकति 30मा फरक रहेछ, त्यहाँ 34 छ, अलिकति फरक भएको देखाएको मात्रै हो साथी। त्यही भएर एकदम अहिले चाहिँ किन्न र बेच्नको अलिकति वेट गर्नु साथीहरू, हतार नगर्नुहोस् भन्न चाहन्छु हामी चाहिँ। अब के गर्नुहुन्छ त्यो तपाईँकोमा भर पर्ने।